2072 सालमा हाम्रा दर्शकहरूलाई स्वागत छ। 2071 सालमा करिब 84वटा फिल्महरू रिलिज भए। अहिले प्रदर्शन भइरहेको सेतो बाघ, नाइ नभन्नु ल 3 र हवलदार सुन्तली सहित 84वटा चलचित्रमध्ये केवल 9वटा चलचित्रले आफ्नो लगानी उठाउन सफल भए। अहिले प्रदर्शनमा रहेको नाइ नभन्नु ल 3 र हवलदार सुन्तलीको सुरुवाती व्यापार हेर्दा यी दुवैले आफ्नो लगानी उठाउन सक्ने देखिएकोले यी दुईलाई पनि हामीले सामेल गरेका छौँ। लगभग 11% मात्र सफल हुन सकेका नेपाली चलचित्र यस वर्ष कुन महिनामा कुन कुन चलचित्र आए र कसले राम्रो प्रभाव पार्न सक्यो दर्शकमाझ, आउनुहोस् समीक्षा गरौँ। वैशाखमा 7वटा चलचित्र रिलिज भए। वर्षको सुरुवातमा अघिल्लो वर्ष रिलिज भएको नाइ नभन्नु ल 2 हलहरूमा राम्रो व्यापार गरिरहेको थियो। 2071 सालको पहिलो रिलिज चलचित्र चाहिँ कबड्डी र नोभेम्बर रेन थियो र यी दुवैले राम्रो व्यापार गरी 2071 सालको सुरुवात गरे। वैशाख 12मा रिलिज भएको कबड्डीलाई रामबाबु गुरुङले निर्देशन गरेका हुन् र नोभेम्बर रेनलाई दिनेश राउतले। त्यसपछि रिलिज भएका 5वटा चलचित्रले चाहिँ निर्माताको पैसा उठाउन सकेनन्। वर्ल्ड कप इन नेपाल, माया गर ल, दमदार, रेड मनसुन र आकाश वैशाख महिनामा फ्लप फिल्म हुन्। यीमध्ये रेड मनसुनले चाहिँ क्रिटिकको राम्रो समीक्षा पाएको थियो। ज्येष्ठ महिनामा 10वटा चलचित्र रिलिज भए र ती सबै फ्लप भए। आवरण, पिपल, ठुलो मान्छे, खुड्किलो, हँसिया, मेरो बेस्ट फ्रेन्ड, जोडी नम्बर 1, मिस नेपाल, लुकी लुकी, मुखौटा रिलिज भए र सेलाएर गए। असाढ महिनामा 7वटा चलचित्र प्रदर्शनमा आए र यी सातैवटा नै फ्लप भए। प्रदर्शनमा आएका चलचित्रहरू थिए मिसन 420, कस्तो टेन्सन, पाठशाला, लावारिस, अनौठो प्रेमकथा, चिहान, नागबेली। नागबेली कोरियोग्राफर गोविन्द राईले निर्देशन गरेका हुन् र नागरिक पत्रिकाका समीक्षक दिपेन्द्र लामाले लेखेका हुन्। आशा गरे अनुरूप नागबेली पनि सफल हुन सकेन। श्रावण महिनामा 5 चलचित्र रिलिज भए। यी 5 मध्ये कोहिनूर सफल भयो र अरू 4 चलचित्र आए र गए। यही महिना चलचित्र क्षेत्रका लागि दुखद समय नै थियो। नायक श्रीकृष्ण श्रेष्ठको 24 गते निधन भएको थियो। कोहिनूर चलेको भोलिपल्ट उनको निधन भयो र उनलाई श्रद्धाञ्जलीको रूपमा दर्शकले चलचित्र हेरिदिए र यसले 12 करोडको व्यापार गर्न सफल भयो। कोहिनूरलाई श्रीकृष्णले आफै निर्माण गरेका थिए। श्रावण महिनामा रिलिज भएका फ्लप फिल्महरू लकी सेभेन, ज्वाला, मेरो भ्यालेन्टाइन र सिसा हुन्। भदौमा 6 चलचित्र प्रदर्शनमा आए र सेलाएर गए। यी 6 मध्ये केही चलचित्रले राम्रो प्रतिक्रिया पाए तर चल्न भने सकेनन्। ठुली, ताण्डव, उत्सव, यो कथा हो तिम्रो मेरो, बिर्खेलाई चिन्छस् र निशानी रिलिज भए। उत्सव र ताण्डव राम्रो बने पनि चल्न भने सकेनन्। बिर्खेलाई चिन्छसले सुरुवातमा राम्रो व्यापार गर्यो तर आफ्नो लगानी उठाउन भने सकेन। प्रशान्त तामाङको अभिनय रहेको निशानी पनि फ्लप भयो। असोज महिनामा जम्मा 4 चलचित्र प्रदर्शनमा आए। पुन्टे परेड, वान साइड लभ, दानव र हिम्मतवाली प्रदर्शनमा आए र यीमध्ये हिम्मतवालीले राम्रो व्यापार गर्यो भने अरू फ्लप भए। रेखा थापाले निर्देशन गरेको पहिलो चलचित्र हो हिम्मतवाली, जसले 1.5 देखि 2 करोडको हाराहारीमा व्यापार गर्न सफल रह्यो। हिम्मतवालीबाट रेखा थापाले आफ्नो स्टारडम अझै पनि सबैभन्दा बलियो छ भनी प्रुभ गर्न सफल भइन्। कार्तिक महिनामा 6वटा चलचित्र रिलिज भए। लज्जा, स्टुपिड मन, तलकजङ भर्सेस टुल्के, सरिल, एउटा साथी र जेरी रिलिज भए र यीमध्ये जम्मा 3 चलचित्रले लगानी उठाउन सके। छवि ओझाको निर्माणमा बनेको लज्जाले राम्रै व्यापार गर्यो र यही चलचित्रले नवनायिका शिल्पा पोखरेललाई रातारात स्टार बनाइदियो। लुटपछि निर्देशन गरेको निश्चल बस्नेतको फिल्म तलकजङ भर्सेस टुल्केले जसोतसो लगानी उठाउन सक्यो तर निर्मातालाई खासै फाइदा भने हुन सकेन। अनमोल केसीको अभिनय रहेको जेरी चलचित्रले पनि राम्रो व्यापार गर्यो। जेरीबाट निर्मातालाई केहीसम्म फाइदा हुन सक्यो। मङ्सिर महिनामा 7 चलचित्र प्रदर्शनमा आए र सबै फ्लप भए। हम जाएगा, श्री 5 अम्बरे, मिस्टेक, नाइके, रङ्ग बैजनी, लभ you बाबा, कान्छी मट्याङट्याङ रिलिज भए मात्र, तर कसैले राम्रो प्रभाव पार्न सकेनन्। संसारकै कान्छो निर्देशक सौगात विष्टले निर्देशन गरेको लभ you बाबा राम्रो चलचित्र भए पनि दर्शकले बच्चा निर्देशकलाई नपत्याएका कारण राम्रो व्यापार गर्न सकेन। पुस महिनामा 6 चलचित्र रिलिज भए र सबै फ्लप भए। विधुवा, जिन्दगी रक्स, my promise, आभास, तथास्तु, अलविदा रिलिज भएका थिए। माघ महिनामा 8 चलचित्र रिलिज भए र सबै ध्वस्त भए। नम्रता श्रेष्ठले निर्माण गरेको पहिलो फिल्म सोल सिस्टर, आगो 2, tiger, the real hero, Sambodhan, लोग्ने मान्छे, रथ, स्केप र सुनपानी रिलिज भए र सबै फ्लप भए। फागुन महिनामा 11वटा चलचित्र प्रदर्शनमा आए। वान वे, सुन्तली, आवेग, इच्छा, मिसन पैसा रिलोडेड, अझै पनि, जिङ्ग्राना, पुनर्जन्म, भीम दत्त, जोस र किल्ला रिलिज भए। पुनर्जन्मले भने केही राम्रो दर्शक पायो तर आफ्नो लगानी भने उठाउन सकेन। यी 11वटा चलचित्र नै घाटामा गए। समीक्षक डाक्टर प्रदीप भट्टराईले लेखेको फिल्म वान वे पनि चल्न सकेन। चैत्र महिनामा 7 चलचित्र प्रदर्शनमा आए।
माला, भुलभुलैया, सडङ्ग, तनाव, सेतो बाघ, नाइ नभन्नु ल तीन र हवलदार सुन्तली रिलिज भए। यी मध्ये अहिले प्रदर्शन भइरहेको नाइ नभन्नु ल तीन र हवलदार सुन्तलीले राम्रो व्यापार गरिरहेको र आफ्नो लगानी उठाई निर्मातालाई फाइदा दिलाउने छाँटकाँट देखिएको छ। 2071 सालको सुरुवात पनि दुई हिट चलचित्रबाट भयो र अन्त्य पनि दुई हिटबाट नै भयो। 2070 भन्दा 2071मा फिल्म रिलिजको संख्या घटेको देखियो भने 2072मा पनि केही कम हुनेछन्।